कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले बालेन सरकारलाई चेतावनी र चुनौती दिएका छन्। शेरबहादुर देउवाले आज काठमाडौँबाट गर्जन्दै भने, यो बालेन सरकारले मलाई थुन्न खोज्दैछ, तर के थुन्न सक्छ, यसको यति पावर छैन यो सरकारको मलाई थुन्न सक्ने। मलाई राजा ज्ञानेन्द्र शाहीले त ठेगान लाउन मलाई सकेनन्, ज्ञानेन्द्र शाहीले त मलाई के गर्न सकेनन् भने झन् यो बालेन सरकारले त मलाई के गर्न सक्छ भनेर आज शेरबहादुर देउवाले आज काठमाडौँबाट गर्जेका छन्। र यो अहिलेको सरकारले, वर्तमान सरकारले, बालेन नेतृत्वको सरकारले मलाई भ्रष्टाचार काण्डहरूमा र विभिन्न काण्डहरूमा मलाई जेल हाल्न खोजिरहेको छ र षड्यन्त्र गरिरहेको छ। तर हामी पनि केही कमको छैनौँ र हामीलाई पनि कुनै शक्तिले हामीलाई कारवाही गर्न सक्दैन, कुनै शक्तिले हामीलाई जेल हाल्न सक्दैन, कुनै शक्तिले हामीलाई पक्राउ गर्न सक्दैन। राजा ज्ञानेन्द्र र विभिन्न विगतका दिनका शक्तिहरूले मलाई सिध्याउन खोज्दा त सकेनन् भने झन् अहिलेको सरकारले त के मलाई गर्न सक्छ भनेर शेरबहादुर देउवाले आज बालेन सरकारलाई चेतावनी र चुनौती दिएका छन्। म बदला लिनुको निम्ति आएको होइन, म सबैसँग मेलमिलाप गरेर मिलेर अघि बढ्न आएको हुँ। त्यसकारण मेलमिलाप गरेर अघि बढ्न आवश्यक छ। बदलाको भावना कसैले लिनु हुँदैन, मैले पनि लिएको छैन र राज्यले पनि लिनु हुँदैन। त्यसकारणले मेलमिलाप गरेर अघि बढ्नुपर्छ भनेर शेरबहादुर देउवाले भनेका छन्। तर अहिलेको सरकारले मलाई षड्यन्त्रपूर्वक मेरो परिवार र मलाई भ्रष्टाचार मुद्दामा जेल हाल्न खोजिरहेको छ र यो स्वीकार्य हुँदैन र यो सरकारले त्यसो गर्न खोजेमा हामी पनि चुप लागेर बस्ने स्थिति हुँदैन भनेर शेरबहादुर देउवाले भनेका छन्। शेरबहादुर देउवा उपचारको क्रममा लन्डन गएका थिए र लन्डनमा उनी 5 महिना बसेर फेरि 5 महिना पछाडि स्वदेश नेपाल आज फर्केका हुन् र नेपाल फर्किए लगत्तै काठमाडौँको त्रिभुवन विमानस्थलमा राजा महाराजालाई जस्तै उनको स्वागत संस्कार उनका कार्यकर्ता र नेताहरूले गरेका छन् र जस्तै राजा महाराजालाई जसरी स्वागत संस्कार गरिन्छ त्यसरी नै आज शेरबहादुर देउवाको पनि स्वागत र संस्कार गरिएको छ। र यो हेर्दाखेरि काङ्ग्रेस पार्टी फेरि निकै ठुलो पार्टी बन्ने सम्भावना जस्तो देखिएको छ र काङ्ग्रेस पार्टी फेरि पनि अब जनताको हित र अधिकार र सुशासनमा हिँड्ने जस्तो देखिएको छ। र आजको शेरबहादुर देउवाको स्वागत र संस्कारमा निस्किएका काङ्ग्रेसका नेता कार्यकर्ताको भिड हेर्दाखेरि अझै पनि शेरबहादुर देउवाको पक्षमा निकै जनताहरू अथवा कार्यकर्ताहरू नेताहरू छन् भन्ने सङ्केत देखिएको छ र यो दृश्यले देखाएको छ। अहिले शेरबहादुर देउवा अहिले काङ्ग्रेसका सभापति उनी छैनन्, अहिले सभापति पद अहिले गगन थापाले खोसेका छन् र वास्तविक काङ्ग्रेस अहिले गगन थापाको पार्टीलाई भनिएको छ। तर शेरबहादुर देउवा पक्षले भने आफूहरू वास्तविक काङ्ग्रेस भएको र सर्वोच्च अदालतमा गएर फेरि पनि हामी मुद्दा हालेर हाम्रै पक्षमा काङ्ग्रेस पार्टी र शेरबहादुर देउवा सभापति हुनुपर्ने भन्ने विषय अहिले काङ्ग्रेसको विभिन्न नेता कार्यकर्ताहरूले गरिरहेको अवस्था छ। र यता गगन थापाले भने शेरबहादुर देउवा नेपाल आएकोमा खुसी व्यक्त गरेका छन् र उहाँलाई स्वागत गरेका छन् र नेपाल आएकोमा खुसी छु भनेर पनि भनेका छन् र उनलाई मन परे पनि नमन परे पनि उनले यो स्वागत संस्कार र शेरबहादुर देउवा आएकोमा धेरै खुसी छु भनेर उनले भनेका छन् र मनमा एउटा कुरा बाहिर एउटा कुरा भने चाहिँ यो भएको छ। किनभने गगन थापाले काङ्ग्रेसलाई खोसे, काङ्ग्रेस पार्टी खोसेर आफ्नो माताहातमा ल्याए र आफ्नै कब्जा गरे काङ्ग्रेस पार्टी र काङ्ग्रेसको अहिले वर्तमान सभापति अहिले गगन थापा रहेका छन् र अहिले शेरबहादुर देउवा भने नि वर्तमान सभापति हुन् र उनी पक्षका नेता कार्यकर्ताहरूले अब सर्वोच्च अदालतमा गएर गगन थापा विरुद्ध मुद्दा लड्ने र गगन थापालाई वैधता नदिनुको निम्ति सर्वोच्चमा रिट हाल्ने भन्ने किसिमले अहिले शेरबहादुर देउवा पक्षहरू पनि अहिले अदालत जाने क्रम छ र शेरबहादुर देउवा पूर्ण सभापति हुनुपर्छ भन्ने अहिले देउवा पक्षका नेता कार्यकर्ताहरूले भनिरहेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा शेरबहादुर देउवाको घरलाई डढाइएको थियो र शेरबहादुर देउवाको परिवारलाई दुर्व्यवहार गरिएको थियो र दुर्व्यवहार पछाडि त्यसको केही दिन पछाडि उपचारको निम्ति शेरबहादुर देउवा र उनका श्रीमती उपचारको निम्ति लन्डन गएका थिए। लन्डनमा उनीहरू 5 महिना बसेका थिए र उपचार गरेर आज स्वदेश शेरबहादुर देउवा र परिवार फर्केका छन् र परिवारसँग उनी फर्के लगत्तै नेपालको त्रिभुवन विमानस्थल र काठमाडौँमा निकै ठुलो भव्य र सभ्य रूपमा शेरबहादुर देउवाको स्वागत र संस्कार गरिएको छ। र यो माहौल हेर्दाखेरि शेरबहादुर देउवाको पकडमा अझै पनि काङ्ग्रेस पार्टी रहेको जस्तो देखिएको छ र काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले भने सरकार बदलाको भावनाले हिँड्नु हुँदैन, हामी मेलमिलाप गरेर अघि बढ्नुपर्छ। तर बदलाको भावनामा हिँड्यो भने ज्ञानेन्द्र शाहीले त मलाई सिध्याउन सकेनन् भने झन् बालेन शाहले के सिध्याउन सक्छन् भन्ने किसिमको अब अभिव्यक्ति चेतावनीपूर्वक र चुनौती पनि शेरबहादुर देउवाले दिएका छन्।